नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रमुख चार राजनीतिक दलहरूले संविधान सभा अन्तर्गतको संवाद समितिबाट खास गरी विशेष समिति गठन गरेर राज्य पुनर्संरचनाका सन्दर्भमा 6वटा प्रदेशको सीमाङ्कन गरिसके पछाडि अहिले त्यसको पक्ष र विपक्षमा विभिन्न अभिमतहरू सार्वजनिक भइरहेका छन्। कतै दीपावली छ त कतै टायरको आगो, कतै अनुहारमा खुसी छ त कतै मलिनता। राज्यको पुनर्संरचना गर्दा र प्रदेशहरू विभाजन गर्दा यो प्रकारको सामान्य मनोमालिन्य देखिने कुरा स्वाभाविक हो, किनभने हामी पहिलो पटक सङ्घीय प्रदेशहरूमा जाँदैछौँ। तथापि के आधारमा यी प्रदेशहरू निर्धारण गरियो, यिनीहरूको सामर्थ्य के हो, यिनीहरूको भूगोल के हो, जनसङ्ख्या के हो, यी लगायतका विषयमा आज हामी विश्लेषण र व्याख्या गर्छौँ। यसका लागि राज्य पुनर्संरचना आयोग पहिलो संविधान सभाले बनाएको थियो। त्यो आयोगको सदस्य रहेर प्रतिवेदन दिँदा 6 प्रदेश सहितको फरक मत दिने 3 जना व्यक्ति हुनुहुन्थ्यो, डाक्टर रमेश ढुङ्गेल, सावित्री गुरुङ र सर्वराज खड्का। इतिहासविद हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल, उहाँसँग आज हामी संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूले कति महिनामा प्रतिवेदन बुझाउनु भएको थियो? मैले ठ्याक्कै बिर्सेँ।
अब 2 महिना र 1 हप्ता जति हामीलाई समय दिएको थियो, 2 महिना पहिले पछि थप गरेर त्यो चाहिँ नि।
चित्त नदुखाउनुहोस् है, एउटा चिज भनौँ, तपाईँहरूभन्दा त हाम्रा 5 नेता धेरै यो राज्य पुनर्संरचनामा विद पनि हुनुहुँदो रहेछ, सीमाङ्कन पनि छिटो टुङ्ग्याउन सक्नुहुँदो रहेछ।
हजुर भन्नु न। हो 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 हजुर।
तपाईँहरूलाई मैले अल्छी त भन्न भएन, होइन? कति छिटो गरिदिनु भयो नि उहाँहरूले त।
अब उहाँहरू त चाहिँ नि 2 घन्टामा पनि गर्नुहुन्छ, अब कहिले चाहिँ नि 6 महिनाको अर्को आयोग पनि बनाउने चाहिँ नि सहमति गर्नुहुन्छ। अब यो चाहिँ हामी बुझ्न सक्दैनौँ। तर ती पहिले बनाइएका उहाँहरूलाई चाहिँ नि भएका छटपट्टिबाट चाहिँ नि उम्कनलाई कहिले 2 घन्टामा चाहिँ गर्ने होला, अब त्यो चाहिँ म अहिले भन्न सक्दिनँ। तर हामीलाई चाहिँ नि 2 महिनाको समय कम थियो, त्यो भएर हामीले माग गऱ्यौँ र त्यो समय पनि कम थियो। र त्यो यो चिज भनेको त्यो 2 महिनाभित्र गर्न सकिने चिजै होइन त्यो हामीले।
तर एउटा चिज मान्नुहुन्छ नि डाक्टर साहब, तपाईँहरूले झन्डै 2.25 महिनाको समय लगाएर यो एउटा फ्रेमवर्क नदिएको भए सम्भवतः उहाँहरूलाई पनि यति सजिलो हुँदैन थियो होला।
हजुर हो, त्यो त पक्का कुरो हो। अब त्योभन्दा अगाडि सयौँ घन्टाहरू बितिसकेका थिए नि त, अनि सयौँ घन्टाभन्दा बढी त्यो अनकाउन्टेबल नम्बर भन्छ नि, त्यो त दराजमा थन्किएका पनि थिए। हिस्ट्री त त्यस्तो छ नि। अब त 7 वर्ष 8 वर्ष पछिको चाहिँ कुरा यहाँ आइरहेछ। अब तपाईँको चाहिँ नि समितिले गरेको काम, सभामा भएका छलफलका यसप्रतिको चाहिँ नि जुन खर्च भएको छ नि, त्यो त कति छ कति छ अहिले।
एउटा काकताली कि बाध्यता कि सत्य नै यही, तपाईँहरूले फरक मत राख्नु भएको थियो, 6 प्रदेश दिनुभएको थियो।
हो
दलहरूले जेठ 25 गते सहमति गर्दा 8 प्रदेशमा गरेका थिए, होइन?
हो हो
डाक्टर मदन परियार सहितको तपाईँहरूको टिमको बहुमत सदस्यले त 10+1 गरेर 11 प्रदेश दिनुभएको थियो,
हो, आकाशको एउटा प्रदेश।
आकाशको एउटा प्रदेश।
हजुर
त्यसले गर्दा तर दलहरू अन्ततः अब संविधानको संशोधित मस्यौदामा आइसक्दाखेरि सीमाङ्कनमा आउँदा 6मै आए।
हजुर हो।
मन त आनन्द ला होला मनमा,
यस्तो हो, आनन्द चाहिँ नि यो विस्फोट भएन भने आनन्द हुन्छ। आनन्द चाहिँ नि यहाँ शान्ति सुव्यवस्था र यो इम्प्लिमेन्ट भएको हेर्दा हुन्छ।
होइन? मैले मात्रै के अर्थमा भने हामीले त त्यति बेलै भनेका थियौँ नि, मुलुकले धान्ने यति हो।
हजुर त्यो त हो, त्यो त हो। यो अहिले तपाईँको चाहिँ नि त्यो 4-5वटा चाहिँ नि यो नवलपरासीदेखि बर्दियासम्मको प्रदेशमा 4-5वटा माथिका जोड दिएर मात्रै अहिले निकाल्ने भए 2.5 वर्षसम्मको यो सङ्घर्ष किन भन्ने जस्तो चाहिँ लाग्छ मलाई। नत्र भने त हामीले दिएको जुन म्याप छ त्यसमा त यो त एज it is त छ नि।
तपाईँहरूले चाहिँ नामाकरण गर्नुभएको थिएन, उहाँहरूले पनि नामाकरण गर्नु भएन,
हामीले नामाकरणको बाटो त्यो उसमा एपेन्डिक्स जस्तोमा हामीले अलिकति हालेका थियौँ एउटा ठाउँमा, यस्तो भए राम्रै होला भनेर।
यस्तो हुन सक्छ भनेर।
तर त्यो चाहिँ नि स्थानीयलाई नै चाहिँ नि त्यो हुनुपर्छ त्यो अधिकार, किनभने त्यो मान्नुभएको छ।
त्यही त, त्यो त उहाँहरूले पनि मान्नुभयो, होइन?
हजुर, त्यो प्रिन्सिपल।
तपाईँहरूले बनाएको प्रदेश नम्बर 1 र उहाँहरूले बनाएको प्रदेश नम्बर 1मा चाहिँ तपाईँहरूले झापा मोरङ सुनसरी
हजुर
यो 2 नम्बरमा लगेर हाल्नु भएको थियो, उहाँहरूले 1 नम्बरमै हालिदिनु भयो।
हजुर, होइन होइन, त्यो होइन, त्यो रङ हो। झापा मोरङ सुनसरी चाहिँ त्यो राज्य पुनर्संरचना त दुईटा प्रतिवेदन छ नि, हाम्रो प्रतिवेदनमा छैन।
मैले तपाईँहरूको प्रतिवेदनमा कुरा गर्दैछु।
सुनसरी मोरङ यो एक्ज्याक्टली हामीले जे दिएका छौँ त्यही रूपमा छ हाम्रो। यो अहिले जुन यो एक नम्बरको चाहिँ नि म्याप देखिनुहुन्छ, हाम्रो प्रतिवेदनमा जुन फरक मतको हो एक्ज्याक्टली त्यही नै छ, एक नम्बर उस्तै हो त्यो
1 नम्बर उस्तै, 2 नम्बर प्रदेश भनेको विशुद्ध तराईको सम्म भूभाग रहेको प्रदेश।
एक्ज्याक्टली। त्यसमा भाषिक समुदायलाई एड्रेस गरिएको छ, पहिचानको एड्रेस भनेको यसैमा छ
तपाईँहरूले हेरेको पनि सप्तरीदेखि पर्सासम्म हो।
एक्ज्याक्टली। चितवनको चाहिँ नि जिल्लाको चाहिँ त्यो सिमाना जुन छ अहिले भएको, त्योभन्दा पूर्व हामीले चाहिँ अर्को 14वटा गाविस कि कति जोडेर चाहिँ अर्को त्यही बहुमत चाहिँ आयोगको बहुमत सदस्यहरूको हो। हजुर
तेस्रो प्रदेश पनि झन्डै झन्डै उस्तै उस्तै होइन,
उयो हो त्यो चाहिँ तेस्रो प्रदेशमा पनि चितवनलाई चाहिँ एक्सेस ठाउँ राखेर त्यो पनि एउटै हो।
यो भनेको राजधानीसँग जोडिएको प्रदेश। त्यस पछाडि चौथो प्रदेश चाहिँ त्यति धेरै मिलेन,
चौथो प्रदेश हिजो अस्तिको दिन आएर अस्ति चौथो प्रदेशमा अलिकति चेन्ज फेन्ज भयो।
यो भनेको गण्डकी धवलागिरी।
चौथो प्रदेशमा हामीले के गरेका छौँ भने हाम्रो यो अल्पमतको 6 प्रदेशको जुन दिएका थियौँ आयोगको, त्यसमा चाहिँ नि हामीले पहिलो कुरो त एउटा जिल्ला मात्रै ब्रेक गरेको छ, किनभने जिल्ला ब्रेक गर्न नहुने तात्कालिक परिस्थिति फर the time being भन्ने हामीले प्रिन्सिपल सेटअप गरेका थियौँ। सङ्घीयता चाहिँ लागू भएर अगाडि नबढेसम्म अलिकति 8-10 वर्षसम्म जिल्ला यो डेटा सिस्टम जुन त्यसमा बसेका छौँ हामी
धेरै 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 विषयहरू त्यसमा आधारित छ नि हाम्रो।
आधारित छ र हामी चाहिँ अरूसँग डिपेन्डेन्ट हुनुपर्छ देशले, जो छताछुल्ल हुन्छ भनेर त्यो हेर्नको लागि 10 वर्ष 15 वर्ष कति लाग्छ, त्यसपछि मात्रै जिल्लाहरू चाहिँ बाट छोड्न सकिन्छ भनेर व्याख्यासहित हामी
तपाईँले भनेको चाहिँ तपाईँहरूले विभाजन नगरेको, तर यो अहिलेको राजनीतिक दलहरूले संवाद समिति मार्फत विभाजन गरेको जिल्ला चाहिँ बागलुङ।
बागलुङ रुकुम यी जिल्ला विभाजन भए। हामीले नवलपरासीलाई मात्रै त्यो चाहिँ नि हामी के भन्छौँ भने त्यति बेरको त्यहाँको जो त्यो पोलिटिकल जोग्राफी हेऱ्यौँ हामीले। पहिले त्यो नवलपुर र चाहिँ नि यो परासी दुईटा जिल्ला थिए इतिहासमा, अनि त्यहाँ पञ्चायतकालभरि र त्यसपछि पनि झगडा भइरहेको अवस्था हो।
नवलपरासीको जनताप्रति अगाध सम्मान व्यक्त गर्दै तपाईँ हामीले भन्न सक्ने कुरा के हो भने एउटा जिल्ला हुँदा पनि परासी र नवलपुर क्षेत्र त आफैमा असाध्यै धेरै फरक छ।
हजुर एक्ज्याक्टली
उहाँहरूको एक्सेस पनि यतापट्टि दाउन्ने यतापट्टिका मानिसहरूको एक्सेस नारायणगढसँग, भरतपुरसँग, गैँडाकोट त यसै भइहाल्यो होइन, उतापट्टिको चाहिँ उहाँहरूको बुटोलसँग।
एक्ज्याक्टली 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 कष्टप्रद थियो र उहाँले बार बार त्यहाँ चाहिँ नि त्यो क्वेसन पनि उठिरहेको थिए, झगडा भइरहेको थियो। त्यो चाहिँ नि खोला पारी गएर चाहिँ नि त्यो सदरमुकामका त्यो स्टेसनहरू राखिएका त्यहाँ धेरै झमेलाहरू थिए। त्यो झमेलाको हिस्ट्री हामीले हेऱ्यौँ, उहाँहरूले दिएका निवेदन र सङ्घर्षका हेऱ्यौँ, पहिलेको इतिहास हेऱ्यौँ र पपुलेसन मेन। अब त्योभन्दा पूर्वको पपुलेसन ओभरवेल्मिङ मेजोरिटी पहाडे आदिको त्यहाँको छ। अब थारू त्यहाँका चाहिँ नि समुदायको पपुलेसन धेरै कम छ, 44वटा गाविस जोडेर एक एक हेर्नु
त्यहाँका मानिसहरूको तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो डाक्टर साहब, त्यहाँको समुदाय नै हेर्ने हो भने यतापट्टि जो अहिले पनि गण्डकी र धवलागिरीसँग रहने गरी जो भारतलाई एक्सेस हुने गरी बनाइएको प्रदेश छ, त्यहाँको नवलपरासीको भागमा चाहिँ धेरै माइग्रेटेड मान्छेहरू पहाडतिरबाट आउनु भएको।
हो। एक्ज्याक्ट हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो सबै हेरेर त्यो गाविस गाविस हेरेर मेहनत गरेर हामीले चाहिँ 44वटा गाविस छोड्यौँ। यो फोर्न चाहिँ नहुने हो, जिल्ला नफोर्ने प्रिन्सिपल हो, यो अपवाद भनेर व्याख्यासहित हामीले त्यो गऱ्यौँ र त्यो सुनवाई भएको थिएन अहिलेसम्म कहिले। जब होइन, जब रिजल्ट होइन, रिजल्ट पनि अब यो कसरी लागू हुन्छ हेरौँ, अब लागू होस् अब।
अहिले भयो नि त, रिजल्ट आउने बेला भएपछि त भइगयो नि।
तर लास्ट मिनटमा चाहिँ नि त्यहीँका स्थानीय अब त्यो प्रदेश बनिने प्रदेशका मानिसहरू जुरुक जुरुक उठेपछि बल्ल न अस्तिको दिन मात्रै त्यो निकास गरिएको हो। त्यसो हुनाले हामीले त चिन्तन त गरेको रहेछ भन्ने बुझ्यो नि, र त्यहाँ चाहिँ सेलिब्रेसन भइरहेछ।
ठिक छ। बागलुङको डाक्टर साहब, बागलुङको सन्दर्भमा चाहिँ एउटा सामान्य ज्ञानको किताबमा अब त्यो हुन त चित्र उस्तै भएर त होइन, तर धेरै मिल्ने भएर पनि नेपालभित्रको सानो नेपाल होइन, त्यसको भौगोलिक सीमाङ्कन हेर्दाखेरिमा चाहिँ नेपालभित्रको सानो नेपाल भनेर बागलुङ जिल्ला भन्थ्यौँ हामी।
हो हजुर हो
त्यो बागलुङ जिल्लालाई जसरी उहाँहरूले सीमाङ्कनमा चिर्नुभयो नि, यो तपाईँले आवश्यक देख्नु भएको थियो?
हो हो। यसमा मैले अहिलेसम्म चाहिँ नि न यो भाइबिलिटी अथवा चाहिँ नि हामी रिसोर्सेसका हिसाबले न हिस्ट्रीले अब एथनिक सेटअपको हिसाबले पनि यो त्यो छुट्याउनु पर्ने जस्तो मलाई लाग्दैन। त्यहाँ चाहिँ नि स्वार्थहरू स्थानीय मिसिएको होला, पोलिटिकल कुरा। रुकुमकै पनि आधा जस्तो पारेर त्यो निकालियो, त्यसमा पनि मलाई कुनै त्यसमा बलियो तर्क होला जस्तो लाग्दैन।
त्यही एउटा इन्ट्रेस्टको कुरा आएको छ डाक्टर साहब, जस्तै बागलुङको त्यो क्षेत्र, खास गरी पश्चिमको क्षेत्र र रुकुमको एउटा क्षेत्र निकालेर उतापट्टि राखिदिँदाखेरिमा गण्डकी र धौलागिरी जसलाई हिजो खास गरी नेकपा माओवादीले उसले तमुवान र मङ्ग्रात जो भन्थ्यो, अब तमुवान र मगरात अर्थात् मगर र गुरुङहरूको चाहिँ बहुमत जनसङ्ख्या नपुग्ने देखिन्छ भन्ने खालको तर्क सुन्यो।
हजुर हजुर हो हजुर हो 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 हो
तर्क कुतर्क म केही भन्न चाहन्न।
हजुर। तर मोरलेस अब रुकुमको बागलुङैसम्म पनि त्यो छेउछाउसम्म पनि मगरको डोमिनेसन त छँदैछ, त्यो वास्तविक कुरा हो।
छ
अब तर त्यो उहाँहरूले अब त्यो स्थानीय यसमा चाहिँ नि संरचना गर्दा तपाईँको चाहिँ नि छाती ठुलो त हुनैपर्छ हेर्नुहोस्। अब किनभने यस्तो कुरा ल्याइयो, सानो भयो यो, किनभने तपाईँको भोटिङ, व्यक्तिगत स्वार्थ, पकेटको यस्ता कुराहरू हेरेपछि त तपाईँको चाहिँ नि संरचना भन्ने कुरा त राम्रोसँग हुन सक्दैन र झमेला त्यही नै उठिरहेछ।
यहाँ छाती ठुलो भयो कि सानो भयो? हजुर,
कहिल्यै नउठेको झमेला उठ्यो नि त, अहिले त बन्द नै छ, बागलुङ हिजो बन्द थियो।
होइन, उहाँहरूले अब यो कति औपचारिक कुरा हो थाहा भएन, तर बागलुङलाई हामी विभाजन नगर्ने विषयमा चाहिँ निर्णय गर्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्ने आशा।
हजुर होइन, अब त्यो त रुकुमको पनि त्यही आउला भोलि। अब यो त समस्या हुँदै गएपछि अनि
नवलपरासीले चाहिँ त्यसो नगर्ला होइन?
नवलपरासी त सेलिब्रेसन भइरहेछ भन्ने न्युज तपाईँहरू दिइरहनु भएको छ नि त।
त्यही त
हामीले पनि त्यति बेला नवलपरासीका मान्छेहरूसँग सम्पर्क गरेका थियौँ, त्यति बेला यो त राम्रो कुरा हो भनेर उहाँहरूले चाहिँ भन्नुभएको
होइन, तर रुकुमले गर्दा बागलुङले किन नगर्ने, बागलुङले गर्दा नवलपरासीले किन नगर्ने, हामीसँग त्यस्तो खालको ट्रेन्ड र ट्रेडिसनले पनि काम गर्छ नि त।
थियो। त्यो नवलपरासीमा त्यो हुँदैन, त्यो हुने स्थिति छैन। त्यहाँको चाहिँ नि अघि वास्तविकताको बारेमा हामीले छलफल गऱ्यौँ।
गर्यो।
र अर्को कुरा, अब पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान र रोल्पा, यो हाम्रो प्रतिवेदनमा, हाम्रो सुझावमा ती चिजहरू चाहिँ नि यतै गण्डकी प्रदेशमा हालेछौँ हाम्रो त्यो 6 प्रदेशको पहिले।
तर अहिले चाहिँ पाँचौँ प्रदेशमा गएको थियो।
अहिले चाहिँ उता त्यो टार्गेटेड चाहिँ पश्चिम तराई हो, तर त्यहाँ लगेर मिसाइएको स्थिति छ। अब
त्यहाँ यस्तो भयो नि त डाक्टर साहब, तपाईँहरूले चाहिँ कैलाली कञ्चनपुर त्यसैमा हालिदिनु भएको थियो होइन?
होइन, कञ्चनपुर होइन, कैलाली मात्रै, कैलाली मात्रै हो, कैलाली मात्रै।
कैलाली अब मेरो यहाँ अलि यो रङ लागेको छैन, कैलालीसम्म हालिदिनु भएको थियो, उहाँहरूले कैलाली झिक्दिएर उतापट्टि सुदूरपश्चिम कर्णालीसहित हालिदिनु भयो।
जलाधारको हिसाबले त यो उहाँहरूले अहिले गरेको ठिकै हो। हामीले पछि धेरै एक्सर्साइज गऱ्यौँ, त्यो कैलाली हाल्दा पनि असन्तुष्टिहरू थिए पछि डिबेट हुँदाखेरि, किनभने यो अहिले कर्णाली नदीको किनारालाई चाहिँ त्यो सिमाना बनाइयो त्यहाँ। अहिले चाहिँ हामीले चाहिँ त्यो हेरेका थियौँ, त्यो समस्याकै ठाउँ हो त्यो पछि एडजस्ट हुनुपर्छ, त्यहाँ चाहिँ झमेला उठ्छ, विरोध छ त्यो।
त्यहाँ विरोध अहिले पनि छ।
अब अस्तिको दिनसम्म अर्कै खाले विरोध थियो, अनि यो म्याप आइसकेपछि अर्कै खाले विरोध छ त्यो चाहिँ।
ठिक छ डाक्टर साहब, मैले यही विषयमा एमालेका युवा नेता हुनुहुन्छ रविन्द्र अधिकारी, उहाँसँगको एउटा अन्तर्वार्तामा उहाँले यो पुनर्संरचनाको यो सीमाङ्कनको विषयमा एउटा उदाहरण दिनुभएको थियो।
हजुर हो
एउटा सामूहिक तस्बिर खिचियो, तस्बिर धुलाएर पनि आयो, तपाईँलाई डाक्टर साहब फोटो आयो नि भन्यो भने तपाईँको सबभन्दा पहिलो आँखा आफ्नै फोटोमा पर्छ नि होइन?
हो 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 जान्छ, हो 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 हो
त्यसपछि अरूको कस्तो आयो हेरिएला। यो सीमाङ्कन गर्दा पनि दलका नेताहरूले त्यसरी नै गरे भन्ने उहाँको टिप्पणी थियो।
हो हो।
तपाईँको सहमति विमति के छ यसमा?
मेरो मोरलेस त्यसमा अब 100% त होइन। जस्तो मेरो यो अब पूर्वाञ्चलको जुन यो अहिले छ नि, त्यो योभन्दा बेटर चाहिँ नि थोरै प्रदेश बनाउने भने अर्को हुनै सक्दैन त्यहाँ,
यो राम्रो विकल्प हो।
राम्रो विकल्प हो। किनभने ऐतिहासिकता हेर्नुहोस् त्यहाँ, होइन चित्त त बुझ्दैन। हिजै हामी एक ठाउँमा डिस्कस गरिरहेको थियौँ, होइन त्यो म त चाहिँ नि सुनसरी, मोरङ, झापा मधेसमा गएर मिलाउँदाखेरि त त्यहाँको हिस्टोरिसिटीलाई च्यालेन्ज गर्छ र पहिले सेटअप गरेको जुन आधार छन् नि, आधारलाई पनि गर्छ। त्यसो हुनाले त्यहाँ त कुनै एउटा व्यक्तिको अनुहार हेरेर यो प्रदेश बनाएको भन्ने कुरामा म मन्जुर गर्दिनँ।
तर मान्छेले यस्तो भने, जस्तै झापा मोरङ सुनसरीलाई पूर्वका प्रदेशहरूमा हाल्नका लागि अब नामै किटेर भनौँ, उहाँहरू व्यक्तिभन्दा पनि आजको दिनमा एउटा शक्ति हो, केपी शर्मा ओली या कृष्णप्रसाद सिटोलाहरूको त्यहाँ बढी डोमिनेसन रह्यो।
हजुर हो हो
सुदूरपश्चिममा त देखिएकै प्रसङ्ग हो, शेरबहादुर देउवा, भीम रावलदेखि लेखराज भट्टसम्मको होइन।
हो हजुर हजुर
लुम्बिनी टुक्रिन पाएन किनभने लुम्बिनीका 24 जना सभासदहरूले हस्ताक्षरै गरेर दिनुभयो होइन।
हो हो हो
गण्डकीको या धवलागिरीको टुक्रियो किनभने त्यहाँ त्यो खालको शक्ति रहेन।
हो।
नवलपरासीको एउटा आउटलेट तपाईँहरूले पनि भन्नुभएको थियो यो प्रदेशलाई निक्ल्यो किनभने रामचन्द्र पौडेल त्यहाँ हुनुहुन्थ्यो।
होइन, त्यो ऐतिहासिक वास्तविकता पनि त हो नि। ऐतिहासिक वास्तविकतामा अघि हामीले चाहिँ डिस्कस गरिसक्यौँ, स्थानीय मानिसहरू रामचन्द्र पौडेलको कुरा सुनेर सेलिब्रेसन गरिरहेको त होइनन् नि अहिले। त्यहाँ चाहिँ नि त्यो अप्ठ्यारै स्थिति थियो, इतिहासमा रेकर्ड छ नि त, झगडै भएको, डेलिगेसनका डेलिगेसन गएको अवस्था छ। र यो जम्मैलाई चाहिँ नि त्यो किसिमले टार्गेट गरेको जस्तो मलाई लाग्दैन। अब प्रदेश दुईकै कुरा गरौँ न, प्रदेश दुई त्यो आनन्द लागेर त्यो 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 वर्गले अथवा एउटा चाहिँ नि समुदायले त्यो प्रदेश राख्नलाई चाहिँ नि गरे होला त मेहनत।
अब त्यहाँनिर तथ्याङ्कमा जाऊँ न त एकचोटि अहिलेकोमा चाहिँ, जस्तै तपाईँले प्रदेश 2 को कुरा गर्नुभयो होइन, हिजो हामीले राज्य पुनर्संरचनाका लागि तपाईँहरूकै बेलामा त्यो संविधान सभाले एउटा प्रिन्सिपल तय गरिदियो, त्यो भनेको पहिचानको 5 आधार र सामर्थ्यको 4 आधार।
हो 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 हो
सम्भवतः तपाईँहरूले पनि त्यसैमा टेकेर गर्नुभयो। अहिले पनि स्वीकारिएको कुरा त त्यही हुनपर्छ, तर त्योसँग कति मेल खान्छ भन्ने कुरा चाहिँ जस्तै पपुलेसनको कुरा गरौँ है।
हजुर, समाव हो, त्यो हो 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 हजुर
पपुलेसनको कुरा तपाईँले भनेको 2 नम्बर प्रदेशमा 20% पपुलेसन छ, 3 नम्बर राजधानी सहितको प्रदेशमा 21% पपुलेसन छ, तर 4 नम्बरको प्रदेशमा जम्मा 10% पपुलेसन।
हो हो। होइन, त्यो चाहिँ टोटल पपुलेसनको हो। मैले पहिचानसँग आधारमा अब जस्तो मैथिली भाषीहरूको त्यो पर्टिकुलर एरियासँग मात्रै तपाईँले चाहिँ नि पर्सेन्टेज निकाल्नुभयो भने त्यहाँ मेजोरिटी आउँछ
होइन, मैले भनेको जनसङ्ख्याको पनि त तपाईँले केही अनुपात त मिलाउन पर्ला नि।
जनसङ्ख्याको तपाईँको हो। त्यो होइन, त्यो चाहिँ नि कस्तो भने त्यो मिल्न सक्दैन हामी कहाँ, हाम्रो देशमा त्यो मिल्न सक्दैन।
ए
किनभने हो त्यो किनभने अब अखण्डितको कुरा छ।
किनभने तपाईँ जिल्ला पनि नफुटाउने भन्नुहुन्छ, पर्यावरण अञ्चल पनि नफुटाउने भन्नुहुन्छ,
फेरि हाम्रो कस्तो छ भने रिजनल ब्यालेन्स पपुलेसनको हिसाबले चाहिँ त्यो मिल्दै मिल्दैन, एरिया ठुलो छ, त्यो त्यसमा चाहिँ कन्सिडर गर्नै पर्छ।
जनसङ्ख्या र भूगोल दुइटै नमिलेकै अनब्यालेन्सै देखियो अहिले।
त्यो त्यस्तै देखिन्छ, त्यो सम्भव छैन त्यो
तपाईँ कस्तो देखियो भने 6 नम्बर प्रदेशले त 32% भूभाग ओगट्दो रहेछ,
हजुर हो, तर पपुलेसनमा जोड्यो भने
पपुलेसनमा चाहिँ त्यो दोस्रो कान्छो छ, त्यसमा 15% मात्रै पपुलेसन छ, 10% मैले 4मा भने एक प्रदेशमा चाहिँ 17% छ।
हो। अनि हजुर हो। अनि अब त्यसो हुनाले यो त्यो चाहिँ हाम्रो जुन जियोग्राफिक सेटअप छ यो देशको, त्यो सबै लगेर प्रदेश चाहिँ नि अब तराईसँग मिलाउनु पर्ने अवस्था छ, किनभने पपुलेसनको त्यहाँ डेन्सिटी बढी छ। त्यसो हुनाले त्यो त मिल्न सक्दैन।
हजुर।
हेर्नुहोस्
अर्को चाहिँ सामर्थ्य भनेको चाहिँ त्यहाँको स्रोत साधनदेखि लिएर उनीहरूको आर्थिक क्षमतासँग सम्बन्धित विषय भयो होइन।
एक्ज्याक्टली
हामीले यस्तो प्रदेश पनि बनाएर छौँ जसमा जलविद्युत भन्ने चाहिँ आफ्नो छँदै छैन।
हजुर
2 नम्बर प्रदेशसँग जलविद्युत भन्ने हुँदै हुँदो रहन्छ, 1 नम्बर प्रदेशसँग 14वटा आयोजना रहँदा रहेछन्, 3 नम्बरसँग 38वटा, त्यस पछाडि तपाईँ 4 नम्बरसँग 29वटा, फेरि 5 नम्बरसँग पनि छैन, पाँचौँ प्रदेशसँग पनि छैन, छैटौँसँग 10वटा छ।
हो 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 छैन, हो हो हो
यसले कोही अप्ठ्यारो पार्छ?
अप्ठ्यारो अवश्य पार्छ। त्यो सङ्घीयताको डिमान्डसँग कन्ट्राडिक्ट गर्ने नै यही हो। त्यो हामीले पहिल्यैदेखि भनिआयो। तपाईँको भोलि अब सङ्खुवासभा भनौँ न, मेरो जिल्ला हो, त्यहाँ चाहिँ नि त्यो सम्भावनाहरू धेरै छन् त्यहाँनिर। अब तर अहिले त गरिब छ त्यो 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 जिल्ला अहिले छैन, तर सम्भावना भोलि आइसक्दाखेरि यो कुनै बेला त मधेस एक प्रदेशको पनि डिमान्ड थियो नि त, थिएन?
अहिले छैन
पहाड कतै पनि चटक्कै नछोइकन मधेसमा चाहिँ सलक्क भन्ने नै डरलाग्दो डिमान्ड स्थिति थियो। यद्यपि हामीसँग मधेस कन्टिन्यू यो मेचीदेखि महाकालीसम्म मधेस छैन, हो कि होइन? अब डेफिनेसन कसरी मधेसको गर्ने भन्ने फेरि बेग्लै छ, तर तपाईँको त्यही नवलपरासी, त्यही दाउन्नेतिर चितवनका छेउछाउ गयो भने त भित्री मधेस भनिन्छ, त्यो अलिअलि छ। अब तपाईँको चाहिँ नि यसो गहिरो ठाउँलाई नै मधेस भनिदिने व्याख्या गर्न थाल्यो भने त टार परेका सबैले मधेस भने हुन्छ, होइन भने हामी कहाँ कन्टिन्यू मधेस छैन, त्यो यथार्थ स्थिति हो।
सबैलाई मधेसमा
अब तर मधेस छुट्याउने कन्टिन्युस एउटा मधेस भन्ने पनि आवाज थियो। त्यो हुँदा त चाहिँ नि भोलि आउने मिनरल जलका चाहिँ नि स्रोतहरूका आधारमा र भोलि तिब्बततिर चाहिँ नि चिनियाहरूले चाहिँ गर्दै गरेको विकासको क्रममा अर्कै स्थिति आउँदा त्यति बेर पछुतो स्थिति हुन्छ तलकोलाई भन्ने त हामीले कुरा निकालिराखेको हो नि त।
हो। अब मैले त्यहीँनिर जोड्न चाहेँ, तपाईँले ठ्याक्कै मेरै प्रसङ्गमा लगेर जोडिदिनु भयो, म तपाईँलाई साधुवाद दिन्छु।
हजुर हजुर
जस्तै तपाईँले भन्नुभयो एउटा स्कुल अफ थट थियो, हामीले राज्य पुनर्संरचना गर्दा सीमाङ्कन गर्दा प्रदेश बनाउँदाखेरिमा तपाईँ उत्तर दक्षिण चिरौँ भन्ने, त्यसलाई कतिपयले महेन्द्रीय राष्ट्रवाद, महेन्द्रीय सोच पनि भने, आज पनि त्यो आरोप अद्यावधि छ।
हो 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 हो,
अब तपाईँलाई 4 नम्बर प्रदेशलाई भारतसँगको सीमालाई एक्सेसलाई त हो नि तपाईँले नवलपरासी चिरेको, यसमा त कुनै कन्फ्युजनै छैन, लुकाउने कुरै छैन।
भयङ्कर जोड गरिकन छैन, नो डाउट एट अल, त्यो प्रिन्सिपलै।
तर तपाईँसँग दुईवटा प्रदेश छन् जसले चीनलाई चाहिँ छुँदैनन्
हामीले के भन्थ्यौँ भने त्यो दुईटा प्रदेशको इतिहास सङ्घीयतासँग कसरी जोडियो भने त्यहाँ मधेस आन्दोलन भयो होइन, त्यो जोडियो नि, मधेस आन्दोलन भयो। अनि त्यसपछि उता यो चौधरी थारू कम्युनिटी बस्ने ठाउँमा फेरि त्यसको पछि लगत्तै पछि आन्दोलन अर्को भयो र ती त्यहाँबाट आएको आवाजले यो सङ्घीयताको कुरा देशभित्र पसायो। त्यसो हुनाले त्यसलाई एड्रेस नगर्ने, त्यसको कुरै नगर्ने हो भने सङ्घीयताको कुरा स्टप गरे भइगयो। र हामी के भन्थ्यौँ भने व्याख्या हामीले त्यही नै गरेको छ, कतै कैफियतमा त्यो लेखेको पनि जस्तो लाग्छ मलाई। र हामी बार बार मिडियामा भन्दा म भनि पनि रहेको छु, जब यो दुई प्रदेश, अहिले प्रदेश नम्बर 2 अथवा प्रदेश नम्बर 5, अहिले 5मा चाहिँ अब यो माथि पनि जोडिएको छ, हाम्रो प्रतिवेदनमा माथिका जोडिया छैनन्।
र प्रदेश नम्बर 5।
त्यो अवस्थामा टार्गेटेड थारू कम्युनिटी हो,
त्यसो हुँदा नि प्रदेश नम्बर 5 ले पहाड त छुन्छ तर चीन छुँदैन।
हो, चिन छुँदैन। अब त्यसको के हुन्छ भने उहाँहरूले त्यहाँका मान्छेको डिमान्ड माथिका मान्छेको जस्तै दृष्टिकोण हुनु पर्यो, हामीलाई चाहिँ दुइटै छोएको हुनुपर्छ भने। त्यसो भएपछि हामी सङ्घीय संरचनाको अर्कै प्रिन्सिपल लिएर अगाडि बढ्छौँ, जुन हो महेन्द्रीय राष्ट्रवाद भन्नु बन्द गर्नु पर्यो। दक्षिण 5वटा हुँदाखेरि त्यस्तो झसङ्ग हुने हुन्छ भने 4वटा गरे भयो होइन, 3टा गरे भयो
फेरि यसो भन्ला नि 4वटा गर्दा नि 2029मा त 4वटै थियो नि भन्ला नि फेरि।
त्यो भन्ने हुन्छ। अब त्यसमा 6वटा गरे हुन्छ भन्ने हामीले 6वटाको कन्सेप्ट निकाल्न खोजेको नि थियो। अब नर्थ साउथ हुन त ब्यालेन्स हुन्छै पक्कै
तर तपाईँको आज पनि तपाईँको आग्रह छ, तपाईँ अन्य कुरा छोड्नुहोस्, साँच्चै राज्यको पुनर्संरचनामा जान खोजा हो भने तपाईँ उत्तर दक्षिण बनाउनुहोस्।
हो। हजुर हो, उत्तर दक्षिण बनाउनु पर्छ। र एक दिन हाम्रो चाहिँ व्याख्यामा के, एक दिन त्यो ढिलो र चाँडो कहिले होस्, त्यो तल उहाँहरूका सन्तुष्टिको लागि बनाइएका प्रदेश हुन्छन्, त्यो प्रदेशहरूले पनि माथि जोडिन माग गरेर आफै आउनुहुन्छ भन्ने कुरा।
अर्को चिज चाहिँ डाक्टर साहब, हामीले के पनि देखियो भने खास गरी यो सीमाङ्कन टुङ्गो लगाइसकेपछि मान्छेहरूमा तपाईँ र म संवाद गर्दै गर्दा जुम्ला बन्द छ, उहाँहरूले स्वायत्त कर्णाली प्रदेश मागिरहनु भएको छ।
हजुर हजुर हो हो
बागलुङ बन्दको कुरा हामीले गरिसक्यौँ, रुकुमको कुरा हामीले गऱ्यौँ।
हो हो
मानिसहरूमा एउटा सेन्टिमेन्टले काम गरेर देखियो कि अहिले मैले मेरो माग गरिनँ भने अब म त त्यो प्रदेशमा पसेँ, अर्थात् मेरो यो सकियो।
हो हो हो।
त्यस्तो त होइन नि सङ्घीयता भने।
अब एउटा कुरा हेर्नुहोस्, हाम्रो गजब पोइन्ट तपाईँले यहाँ निकाल्नुभयो। म यहाँ आउनुभन्दा, म चाहिँ नि विदेशमा थिएँ त्यति बेला, म यहाँ आउनुभन्दा पहिल्यै यी सेटअपहरू भइसकेका थिए, यी प्रिन्सिपलहरू, यो चाहिँ नि आधारहरू, त्यो आधार यस्तो कन्ट्राडिक्टरी आधारहरू छन् त्यहाँ। तपाईँको चाहिँ नि पहिचान भन्ने, पहिचान अथवा रिजनलिजम भन्ने सेन्टिमेन्टसँग रिलेटेड कुरा, सामर्थ्य भन्ने कुरा रियालिटीसँग रिलेटेड कुरा हो। अब त्यो दुइटै कुराको त्यो सेन्टिमेन्टले सामर्थ्यसँग अथवा इकोनोमिक रियालिटी डेटासँग चाहिँ नि त्यसको सम्बन्ध हुँदैन।
हुँदैन।
ती दुईटा जोडेर मिलाउने जुन भनियो त्यो कन्ट्राडिक्टरी कुरा हो। देश विकासको कुरा अघि हामीले भनेको चाहिँ अब नर्थ साउथ भनेको के हुन्छ भने पपुलेसनमा पनि मिल्न सक्थ्यो, त्यो अलिक ठुलो र सानो बनाउने मात्रै हो त, किनभने पपुलेसन डेन्सिटी
हिमालको जडीबुटीदेखि लिएर पहाडको तराईको धानसम्म
त्यो वास्तविकता हुन्थ्यो। तर त्यो नगरेर त्यो सेन्टिमेन्टसँग रिलेटेड प्रिन्सिपली सिद्धान्त त सेन्टिमेन्ट हो नि त्यो त, पहिचान भनेको त सेन्टिमेन्ट हो। सेन्टिमेन्टलाई महत्त्व दिनुपर्छ ह्युमन सिभिलाइजेसनमा भन्ने कुराले त्यहाँ चाहिँ नि रोल खेलिरहेको छ। तर त्यो सेन्टिमेन्टले मात्रै प्रदेश बनाउन त दिँदैन। सेन्टिमेन्ट हाबी गर्ने कि रियालिटीसँग भोलि विकासका चाहिँ नि अब भाइबिलिटीका कुरा, सामर्थ्यका कुरालाई गर्ने भन्ने हो।
होइन, आजै आयो नि तपाईँको। जस्तै अहिलेको हालतमा हेर्दाखेरिमा प्रदेश नम्बर 1 सँग तपाईँ 575वटा उद्योग रहेछ होइन, प्रदेश नम्बर 3 राजधानी प्रदेशसँग 4335वटा उद्योग रहेछ, जबकि तपाईँ 6 नम्बर यो कर्णालीपट्टिको प्रदेशमा सुदूरपश्चिममा जानुभयो भने जम्मा 108वटा उद्योग।
एक्ज्याक्टली एक्ज्याक्टली हो, त्यो समस्या छ। अब त्यस्तो स्थिति हो, त्यस्तो स्थितिमा अहिले तपाईँ भन्नुहोस् न, कर्णाली प्रदेश पनि एउटा बनाउनु भयो सेन्टिमेन्टपट्टि गएर, त तराई नछोएको कर्णाली प्रदेश बनाउनु भयो भने के हुन्छ?
तथ्याङ्क रियालिटीमा नजाँदाखेरिको
त्यो त्यस्ताको त्यस्तै रहन सक्छ। फेरि
मैले तपाईँसँग अर्को सोधेको चाहिँ हामी आज 6 प्रदेश छ भोलि 6 नै रहन्छ भन्ने पनि छैन, किनभने भारतकै उदाहरण हेरौँ होइन, अस्तिसम्म तपाईँ चाहिँ तेलङ्गानाको चाहिँ विषय उठिरहेको छ, यतापट्टि तपाईँ गोर्खाल्यान्डको आन्दोलन चलि नै रहेको छ आज पनि।
कुरै भएन। हो हो हो,
यसो हेर्दाखेरि किन हामी सबै विषयलाई आजै टुङ्ग्याउनका लागि मेरो अधिकार आज भएन भने भोलि के हुन्छ भनेर लागिरहेछौँ?
यो स्टेट अफ कन्फ्युजन हो, यो चाहिँ हामीलाई भ्रम हो, यो भ्रम हो। भ्रममा पस्दाखेरि चाहिँ नि व्याख्यामा पनि अपव्याख्याको चाहिँ नि रोल बढी हुन्छ। त्यसो हुनाले जे कुरालाई पनि अब मैले अहिले के भन्छु भने सुनसरी मोरङ झापाको इतिहास त बेग्लै छ, तर त्यो चाहिँ नि अब यो मधेस प्रदेशसँग मिसाउँदाखेरि सेटअप गरेका अवधारणासँगै त्यो चाहिँ नि जुझ्न जान्छ भनेर भन्दाखेरि होइन, त्यसलाई त मधेसभन्दा बाहिर राखेर हेर्ने तपाईँको त्यो चाहिँ नि दोष दृष्टि हो भन्ने किसिमको कुरा निकाल्छन् साथीहरूले। तर कसरी दोष दृष्टि? मोरङ नामै आफै चाहिँ त्यो किराँतसँग जोडियो, अब त्यहाँको हिस्टोरिसिटी बेग्लै छ, जलाधारको परिस्थिति बेग्लै छ, अब त्यो
झापाको नामको इतिहास अर्कै छ,
र अहिलेको पपुलेसनको चाहिँ पिक्चर फेरि बेग्लै छ भने तपाईँ लगेर अन्त कसरी जोड्नुहुन्छ? त्यसलाई जोड्ने आफैले सेटअप गरेको आधारसँग फेरि चाहिँ क्वेसन भइरहेछ।
तर तपाईँलाई थाहा छ नि एकीकृत नेकपा माओवादीले हस्ताक्षर गरिसके पछाडि पनि फरक मत राख्यो।
हो
उसले फरक मतमा झापा, मोरङ र सुनसरीको सबै भाग चाहिँ पहाडमा राख्न हुँदैन भनेर लेख्यो।
हो हो, त्यो अब त्यो भन्यो, अब फरक मत लेख्यो त्यो राख्नु हुँदैन भने त्यो आफ्नो प्रेरोगेटिभ्सको चाहिँ नि आफूले पहिले भनेको कुरालाई चाहिँ मिलाउनुको लागि भने होला।
अहिले
तर अब समस्या त के छ भने समस्याको जड चाहिँ अस्ति नै मैले बार बार भनिरहेको, यो सङ्घीयताको घोषणा गर्नुभन्दा अगाडि बसेर चिन्तन गरिसकेपछि केही समय अनि त्यसपछि यसरी हामी अगाडि बढ्छौँ भन्ने नभइकन आफ्ना आफ्ना पकेटमा चाहिँ के के धारणा छन् त्यसलाई यहाँ इम्प्लिमेन्ट गर्दाखेरि अब त्यो संविधान बनाउनेमा नि त अहिले त्यही आइरहेछ नि त, त्यो पनि त समस्याकै त्यो।
डाक्टर साहब, अन्तमा सीमाङ्कन भयो, तपाईँहरूले पनि खालि यस्तो हुन सक्छ है भनेर तपाईँहरूले नामहरू दिनुभएको थियो, तर ती नाम चाहिँ प्रदेश सभाले नै गर्यो भने बढी अपनत्व हुन्छ भन्ने तपाईँहरूको त्यति बेलाको बुझाइ थियो सम्भवतः।
हजुर हो, हजुर एक्ज्याक्टली,
अहिले पनि दलहरूले गरेको सहमतिमा झन्डै कुरा त्यस्तै छ, तर फेरि माग के उठिसक्यो भने राजधानीको, प्रदेशको राजधानीको होइन।
हजुर हजुर
म फेसबुक हेर्दै थिएँ, म गोर्खाको मान्छे होइन, मेरोमा कसैले मलाई ट्याग गरिदिएको थियो ऐतिहासिक गोर्खालाई प्रदेशको राजधानी बनाऊ भनेर अभियान उहाँहरूले चलाइरहनु भएको थियो होइन।
हो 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 हजुर
अन्त पनि त्यस्तो छ। अनि त्यस पछाडि नामको विषयमा पनि अब चर्चा हुन थालेको छ।
हो हो।
यो संविधान सभाले यी दुईटा विषय टुङ्ग्याएर जान सक्दैन
नाम धेरै ठुलो समस्याको विषय चाहिँ हो। अब डेमोक्रेसीमा अब यो कस्तो भने स्थानीय अधिकार दिनका लागि सङ्घीयता बनाइरहेछौँ, त्यसो हुनाले नाम राख्नलाई चिन्तन त्यतै मात्रै त्यही क्षेत्रमा मात्रै जाओस् भन्ने त डेमोक्रेटिक प्रोसेसै हो, त्यो सङ्घीयताको क्यारेक्टर पनि हो। अहिले गर्दा चाहिँ फेरि त्यो 4 जना 5 जना बसेर अथवा चाहिँ होइन बबर महल रिभिजिटेडतिर पसेर होइन 4 जनाले ल सक्यो भनेर बाहिर निस्कने किसिमले मान्ला कसैले?
विशेष समितिका नाममा।
त्यसो हुनाले यो ज्यादै जटिल कुरो छ
यसलाई त्यसो भए अहिले उहाँहरूले जे बाटो अपनाइरहनु भएको छ सम्भवतः त्यो उत्कृष्ट विकल्प हो
अहिलेको लागि, तर त्यो च्यालेन्जेस चाहिँ त्यसमा छन्, त्यो स्थानीय लेभलमा झमेलाहरू उठ्न सक्छन्।
अहिलेको।
तपाईँको चाहिँ नि अहिले तपाईँको त्यो राजधानी अथवा चाहिँ सदरमुकाम भनौँ न प्रदेशका त्यो र तपाईँको नामाङ्कन अहिले गर्छु भनेर 4-5 जना बसेर निर्णय गर्यो भने त्यो अर्को विस्फोट हुने अवस्था।
अर्को पनि समस्या छ नि, हामीले त तीन तहको संरचना बनाउँदैछौँ, सङ्घ, प्रदेश, स्थानीय, गाउँपालिका के भन्ने होला होइन,
हजुर हो, र स्थानीय हो, त्यो एकदम राम्रो कुरा हो। त्यो हाम्रो प्रतिवेदनमा त अधिकारसहित त्यो लिगल अधिकारसहित दिनुपर्छ भनेको छौँ, त्यो हो वास्तविक
त्यसको पनि सीमाङ्कन भन्ने हुन्छ नि फेरि,
हुन्छ। त्यति बेर चाहिँ तपाईँको यो एथनिक कम्युनिटीको कुरा प्रदेशमा नल्याएर त्यसमा लगाउँ भनेको हो नि त हामीले, र त्यो चाहिँ चिजहरू सम्भव पनि हुन्छ। केही स्थानीय लेभलहरू एउटै जातीय संस्कृति भएका भाषिक कम्युनिटीका धेरै बन्न सक्छन्, त्यति बेर अलिक सेटअप त्यसरी बसोबास त्यो चाहिँ नि त्यसो हुनाले त्यहाँ एड्रेस गर्नुपर्छ।
किनभने त्यसको त त्यही खालको बसोबास सेटअप पनि हुन्छ।
र त्यो हामीले चाहिँ नि सङ्घीयता हो भने अब ढोका ढोकामा दैलो दैलोमा सङ्घीयता एउटा चाहिँ नि हेर्दा सुपरफिसियल नारा जस्तो लाग्छ, त्यो भनेका पनि थियौँ। र त्यो यो एथनिक कल्चरलाई एड्रेस गर्नलाई लोकललाई चाहिँ प्रायोरिटी दिएर, लोकल अधिकारलाई दिएर लोकल बडीलाई चाहिँ नि सङ्घीयताको चाहिँ नि लेभल बनाउनुपर्छ भन्दा सङ्घीयताको त प्रदेश र चाहिँ त्यो सङ्घ जुन केन्द्र हो त केन्द्र भनिँदैन सङ्घमा त त्यो जुन छ त्यो मात्रै हुन्छ, अरू त्यो थर्ड भएको त सङ्घीयतै होइन, थर्ड चाहिँ नि नोकर चाकर हो भन्ने जस्तो खालको प्रवृत्ति लिएर त कहाँ सङ्घीयता हुन्छ। त्यस हुनाले हामी नेपालमा चाहिँ तेस्रो भएको निकालौँ नि त भनेर हामीले भनिरहेको त हो नि।
हस् डाक्टर साहब, असाध्यै आज तथ्याङ्कमा अडिएर खास गरी तुलनात्मक संवाद गरियो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यो चाहिँ के भने पहिले एक्सर्साइज नगरेको नतिजा हामीले भोगिरहेछौँ, अझै कति भोग्छौँ र हामी चाहिँ अब त्यसले परिपक्व पनि बनाउला, देशले निकास पाउला आशा गरौँ।
मान्छेलाई पाको पनि बनाउँछ,
र चाहिँ नि साह्रै झमेला भयो भने उत्तर दक्षिणका चाहिँ प्रदेशहरू पनि आउन सक्छन् भोलि, किनभने मानवले चाहिँ नि फेस गरेपछि नै त्यसमा जाने हो। त्यो भयो भने ब्यालेन्स पनि पपुलेसन पनि होला र निकास कमसेकम चाहिन्छ भनेर जिद्दी गरेको हामीले त्यही कारणले थियो उत्तर दक्षिण। हस्, धन्यवाद।
डाक्टर रमेश ढुङ्गेल आज हामीसँग हुनुहुन्थ्यो, इतिहासविद हुनुहुन्छ, उच्चस्तरीय राजनीतिक यो राज्य पुनर्संरचना आयोगमा रहेर काम गरिसक्नु भएको छ। उहाँहरूको टोलीले चाहिँ खास गरी तीनजनाले फरक मत दिएको थियो 6 प्रदेशको। अहिले पनि मुलुकमा 6 प्रदेश बनाउने गरी सीमाङ्कन भएको छ, तथापि यो अन्तिम होइन। हाम्रो एउटा मानसिकता केले घर गरेको देखिन्छ भने अब हामी 6 प्रदेशमा गयौँ, नेपाल अब सधैँ 6 प्रदेशमा रहनेछ। अहिले हामी यो सीमाङ्कनमा गयौँ, नेपालको अब सीमा परिवर्तन हुँदैन प्रदेशको, यस्तो सङ्घीयतामा हुँदैन। सङ्घीयता भनेको आफैमा चलायमान हुन्छ, आवश्यकताले धेरै विषयहरूलाई निम्त्याउँछ र निमित्यान्न पनि गर्छ। यसतर्फ हामीले बेलैमा सोच्न र सहज रूपमा राजनीतिक निकासको बाटोतर्फ हरेक नागरिकले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। यस संवादसँगै कार्यक्रम आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।